हेलो नमस्ते एभ्रिवान। जर्मनी बाहिरबाट EU TRC कार्डले एमाजोनमा जब एप्लाई अनलाइन एप्लाई गर्ने विषयमा चाहिँ जुन केही दिन अगाडि भनौँ सोमबार 7-8 दिन अगाडि सोमबारको दिन हैन जुन मैले इन्फर्मेसन लिन जाँदै गर्दाखेरि पाएको इन्फर्मेसन तपाईहरुमा सेयर गरेको थिएँ। आज त्यो सम्बन्धी अर्को न्युज लिएर आएको छु र मैले तपाईहरुलाई त्यतिखेर भनेको थिएँ अनलाइन एप्लाई गर्नुहोस् र अनलाइन एप्लाई गर्दै गर्दाखेरि जे आउँछ तपाईहरुलाई चाहिँ हैन इमेल, त्यो इमेल चाहिँ फर्दर मलाई पठाउनुहोस् र म तपाईहरुलाई चाहिँ फेरि त्यो सम्बन्धी चाहिँ एचआरलाई देखाएर चाहिँ जानकारी दिनेछु भनेको थिएँ हैन। त्यही सम्बन्धी चाहिँ आज न्युज लिएर आएको छु। फर्स्ट अफ अल मैले चाहिँ धेरै साथीहरूलाई चाहिँ पहिले पनि यो इन्फर्मेसन दिँदै गर्दा जब भ्याकेन्सी खोलेको छ, कोही पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने यदि एमाजोनमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ अहिले जब भ्याकेन्सी खुल्ला छ भनेर भनेको थिएँ हैन। त्यसरी बनाउँदै गर्दाखेरि मैले चाहिँ सुरुको भिडियोमा TRC card हुनेले पनि जब एप्लाई गर्न सक्नुहुन्छ भनेर भनेको थिइनँ। किन पनि भन्दाखेरि मलाई चाहिँ पहिले के थियो भने के लागेको थियो भन्दाखेरि जब एप्लाई गर्न चाहिँ मिल्दैन TRC कार्डले, जब एप्लाई गर्नु भन्दा पनि जब गर्न चाहिँ मिल्दैन TRC कार्डले है। कुनै पनि देशमा गएर घुम्न मिल्छ हैन, बस्न मिल्छ, 90 दिनसम्मको एउटा स्टे एउटा कानुनी रूपमा चाहिँ हैन हुन्छ स्टे हुने अधिकार, तर काम गर्न मिल्दैन भन्ने थियो हैन। र मैले धेरैलाई त्यही भन्थेँ हैन, म चाहिँ जब गर्नलाई चाहिँ तपाईहरुलाई चाहिँ मिल्दैन नि भन्ने गरिरहेको थिएँ। तर जब मैले एमाजोनको हैन भ्याकेन्सीको लागि इन्फर्मेसन लिनको लागि हैन यहाँ नजिकै बस्नुहुने हानोभरबाट चाहिँ दुईजना हैन नेपाली दाजुभाइ आउनुभयो र एकजना TRC card हुने माल्टाको TRC card हुने भाइ पनि आउनुभयो र म पनि बुझ्छु भन्नुभयो। मैले उहाँलाई पहिले नै भनेको थिएँ मिल्दैन होला भन्ने कुरा गरेको थिएँ, तर बुझ्दै गर्दा के हुन्छ र भनेर हामी गएको थियौँ। हामी जाँदै गर्दाखेरि चाहिँ अरू अरूको विषयमा भयो होइन, अनलाइन एप्लाई गर्नुहोस् भनेर भनिसकेपछि TRC card उहाँसँग छ, TRC कार्डले चाहिँ एप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर भन्दै गर्दाखेरि EUको TRC कार्डले हैन एप्लाई गर्न मिल्छ, सक्नुहुन्छ भनेर भनिसकेपछि त्यो न्युज चाहिँ मैले सबैमा राखेको थिएँ हैन। र त्यो न्युज राखेपछि धेरैले चाहिँ मलाई फोन पनि गर्नुभयो हैन, EUको TRC कार्डले चाहिँ काम गर्नु मिल्दैन भाइ, किन तिमीले यसरी म्यासेज चाहिँ सेयर गरेको भनेर कतिले भन्नु पनि भयो। र मलाई यो कुरा चाहिँ पहिले थाहा भएको कुरो, तर एप्लाई गर्ने विषयमा चाहिँ थाहा थिएन एप्लाई गर्न सक्छु भन्ने कुरो। र मैले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ भनेको थिएँ। त्यहाँ बस्ने कर्मचारीहरूले पनि जबको ग्यारेन्टी दिनुभएको थिएन हैन, र काम गर्नु आएर काम गर्नु पाउनुहुन्छ पनि भन्नुभएको थिएन, मात्र एप्लाई गर्न सक्नुहुन्छ भन्नुभएको थियो। र मैले पनि जबको ग्यारेन्टी, तपाईँहरू काम गर्न सक्नुहुन्छ, तपाईँले गर्दै गरेको काम छोडेर आउनुहोस् हैन, यहाँ मजाले काम गर्न सक्नुहुन्छ भनेको थिइनँ। एप्लाई गर्न सक्नुहुन्छ, एकचोटि ट्राई गर्नुहोस्, फर्दर जे आउँछ इमेलमा रिटर्न, अनि त्यो इमेल मलाई स्क्रिनसट पठाउनुहोस्, म तपाईँहरूलाई फेरि त्यसको फर्दर इन्फर्मेसन दिनेछु भनेको थिएँ। र धेरैले मलाई चाहिँ सबमिट गरेको र रिजेक्ट भएको दुईवटै इमेलको हैन स्क्रिनसटहरू पठाउनु भयो। र मैले भनेको थिएँ सोमबार म बुझ्छु, त्यसको जानकारी दिन्छु भनेको थिएँ। र सोमबार मैले हिजोको दिन गएँ, जहाँ म गएँ, जहाँ सबमिट गर्छ, जहाँ हामीले इन्फर्मेसन लियौँ, त्यहाँ चाहिँ अर्कै मान्छे हुनुहुन्थ्यो, एकजना लेडी हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ अर्को लेडीलाई चाहिँ फिजिकल टेस्टको लागि चाहिँ उहाँले चाहिँ काम गरिरहनु भएको थियो। त्यही भएर मैले थोरै समय मागेँ हैन, थोरै समय मागेर चाहिँ मसँग समय छैन भन्दा भन्दा मैले थोरै समय मागेँ। अनि यस्तो इमेलहरू देखाएँ, यस्तो यस्तो आएको छ जर्मनीभन्दा बाहिरबाट हैन TRC कार्डले चाहिँ अनलाइन एप्लाई गर्दै गर्दा यस्तो यस्तो किसिमको रिजेक्टहरू आएको छ, के कारणले होला भनेर भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ डिस्टेन्सको कारणले हुनसक्छ भनेर भन्यो हैन। अनि मैले भने डिस्टेन्सको कारणले मात्रै हुने हो र भनेर भन्दै गर्दाखेरि चाहिँ उहाँले फेरि थप्नुभयो ट्याक्स आइडी अनि सोसियल नम्बरहरू नभएको कारणले पनि हुनसक्छ भनेर भन्दै गर्दाखेरि चाहिँ मैले के भने भन्दाखेरि पहिले म यहाँनिर सोमबार आएको थिएँ, अघिल्लो सोमबार, त्यतिखेर चाहिँ दुईजना हुनुहुन्थ्यो, उहाँले चाहिँ अनलाइनबाट एप्लाई गर्न सक्छ जर्मनी भन्दा बाहिरबाट पनि TRC आधारमा भनेर भन्नुभएको थियो। अनि त्यही इन्फर्मेसन मैले साथीहरूलाई चाहिँ सेयर गरेको थिएँ। साथीहरूले अनलाइन एप्लाई गर्दाखेरि चाहिँ यस्तो आयो भन्दै गर्दा एप्लाई गर्न सक्नुहुन्छ तर हायर गर्न चाहिँ सक्दैन, किनकि डिस्टेन्स अनि त्यो ट्याक्स आइडी, त्यसपछि सोसियल नम्बर, यो विभिन्न कारणहरूले चाहिँ हायर गर्न चाहिँ सम्भव हुँदैन भन्ने कुरा गर्नुभयो। र अनि मैले त्यस विषयमा उहाँसँग चाहिँ मैले फेरि भने त्यो पहिले यहाँ सोमबार इन्फर्मेसन दिने मान्छेहरूसँग चाहिँ म भेट्न चाहन्छु भन्ने कुरा राख्नुभन्दा पहिले उहाँले चाहिँ मसँग समय छैन अहिले, मैले ऊ लेडीलाई चाहिँ समय दिनुपर्ने हुन्छ भनेर भनिसकेपछि म चाहिँ फेरि काम गर्नु भित्र गएँ। भित्र गएर चाहिँ काउन्सिलरलाई भेटेँ। काउन्सिलरलाई भेटेर चाहिँ म यसरी सोमबारको दिन आउँदै गर्दा दुईजना होइन कर्मचारीलाई भेटेको थिएँ होइन, जहाँ चाहिँ इन्फर्मेसन प्रोभाइड गर्छन्। त्यहाँनिर चाहिँ मलाई यस्तो यस्तो टिआरसी कार्डले जर्मनी बाहिर पनि अनलाइन एप्लाई गर्नु सकिन्छ भन्नुभएको थियो होइन। तर मैले धेरैलाई सेयर गरेँ, धेरै साथीहरूले अनलाइनमा एप्लाई गरेर सबमिट पनि गरेँ, कसैले रिजेक्ट पाएँ होइन। त्यो विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ म यो विषयमा बुझ्छु होइन। अनि उहाँले के पनि भन्नुभयो भने मैले चाहिँ के पनि सोचेँ भने के साँच्चै होइन उहाँले इन्फर्मेसन दिनुभएको थियो जो दुईजना व्यक्तिहरूले, त्यो साँच्चै हुन्छ त? किनकि आज आएर बुझ्दै गर्दा त मैले त उहाँ डिस्टेन्सको कारणले, ट्याक्स आइडी अनि सोसियल नम्बर कारणले चाहिँ त्यो सम्भव छैन हायर गर्नलाई भन्ने कुराहरू गर्नुभयो। भनेपछि म यो कुरामा सबै कुरा बुझ्नेछु अनि तपाईँलाई चाहिँ 4-5 दिन पछाडि म यसको विषयमा बताउनेछु भनेर भन्नुभयो। अनि सँगसँगै मैले चाहिँ त्यो दुईजना कर्मचारीसँग भेट्न चाहन्छु, को हुनुहुन्थ्यो उहाँनिर जसले इन्फर्मेसन दिनुभयो होइन, किनकि मैले त त्यत्तिकै मनगढन्त तरिकाले भनेको थिइनँ होइन साथीहरूलाई। र एउटा as a social worker, as a होइन world peace campaigner, as a तपाईँहरूलाई चाहिँ होइन सबैलाई होइन सहयोग गर्ने भावनाले चाहिँ मैले सबैलाई चाहिँ सेयर गरेको थिएँ होइन। यदि हुनसक्छ भने 5 मिनट टाइम निकालेर एप्लाई गर्नुहोस् होइन। त्यो एप्लाई गर्दा गर्दा तपाईँहरूले चाहिँ यहाँनिर काम गर्नु पाइन्छ होइन, तपाईँले काम गर्दैको ठाउँ छोडेर आउनुहोस्, जर्मनी आउनुहोस् भन्ने मेरो चाहिँ उद्देश्य थिएन र एउटा इन्फर्मेसन मात्रै थियो। र कतिले सबमिट पनि गर्नुभयो, कतिले रिजेक्ट पाउनुभयो होइन। र त्यो विषयमा चाहिँ अब त्यो दुईजना कर्मचारीहरूसँग जो सोमबार हुनुहुन्थ्यो त्यो समयमा म कति 1 बजेर समथिङ 10-15 मिनटको टाइममा गएको थिएँ। त्यो सबै कुरा मैले अपडेट गरेको छु। त्यो टाइममा को को हुन्थ्यो उहाँसँग फेरि एकचोटि भेट्न चाहन्छु, खास किन उहाँले यो भन्नुभएको थियो या कुन कारणले हुनसक्छ, सम्भावना के छ त, त्यो विषयमा चाहिँ उहाँले कुरा गर्ने, म कुरा गर्छु भनेर चाहिँ भन्दै गर्दा हुन्छ म समय दिन्छु, समय निकाल्छु, तपाईँले चाहिँ यो विषयमा बुझ्छु अनि त्यसपछि तपाईँलाई खबर गर्छु भन्नुभएको छ। र अहिलेलाई चाहिँ तपाईँहरू सबैलाई यही अपडेट भयो कि जर्मनीभन्दा बाहिरबाट टिआरसी कार्डले एप्लाई गरे पनि सबमिट भए पनि या होइन रिजेक्ट भए पनि हायर गर्न नसक्ने because of distant, tax ID, social number भन्ने कुराहरू चाहिँ आएको छ है त साथीहरू है। र अब अर्को यो चाहिँ एउटा ब्याड न्युज हो होइन, जो पनि साथीहरू टिआरसी कार्डको आधारमा चाहिँ आउनु खोजिरहनु भएको थियो होइन, एउटा एक्सपेक्ट हुन्छ होइन मान्छेलाई हुन्छ कि भन्ने होइन, तर सबै मान्छेको एक्सपेक्ट अनुसार कहिले कामहरू नहुन सक्छ होइन। र मैले के एक्सपेक्ट गरिरहेको हुन्छु त्यो पुरा नभएको हुनसक्छ, तर मैले चाहिँ तपाईँहरूलाई भ्रम पार्नलाई या तपाईँहरूको जागिर छुट्याएर चाहिँ यहाँ बोलाउनलाई कहिले पनि त्यो सोचले गरेको थिइनँ है त। र अर्को खुसीको कुरा चाहिँ के भन्दाखेरि जोसँग 5 वर्ष जति एक्सपिरियन्स छ इन्डियन रेस्टुरेन्टमा काम गरेको, उहाँलाई चाहिँ हायर गर्ने अथवा उहाँको डकुमेन्टेसन गरेर चाहिँ यहाँ काम दिलाउने, यहाँनिर चाहिँ एउटा जब अपर्च्युनिटी प्रोभाइड गर्ने भन्ने चाहिँ कुरा आएको छ, जुन हिजो भर्खरै मैले उहाँहरूबाटै चाहिँ भिडियो बनाएर पोस्ट गरेको छु। यदि कोही पनि साथीहरू बाहिर पर्मानेन्ट रेसिडेन्ट कार्ड छ जोसँग होइन, पोर्चुगल, माल्टा अथवा रोमानिया होइन, क्रोएसिया, सेन्जेन कन्ट्री जुनसुकै ठाउँमा, ग्रिस भनौँ, जुनसुकै ठाउँमा हुनुहुन्छ छ भने तपाईँले चाहिँ शिवकुमार राई फेसबुक आइडीको होइन मेसेन्जरमा तपाईँहरूले चाहिँ मलाई म्यासेज गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई प्रत्यक्ष उहाँसँग कुरा गरेर तपाईँहरू आफै यहाँ जर्मनको चाहिँ रुल्स अनुसार कति पाउनुहुन्छ सेलरी, त्यो अनुसारले तपाईँहरूलाई चाहिँ पैसा प्रोभाइड गर्ने कुरा भएको छ। सो तपाईँहरू आफै प्रत्यक्ष कुरा गरेर हुनसक्छ भने तपाईँ आउनुहोस्, म मलाई भेटेर अथवा म तपाईँलाई उहाँलाई भेट्ने वातावरण, कुरा गर्ने वातावरण गराउँछु। र यो चाहिँ एउटा ह्युम्यानिटीको पार्ट हो होइन। म छुट्टीको समयमा पिसको प्रोग्राम गरिरहेको हुन्छु भने यो समयमा चाहिँ अन्य समय चाहिँ कामसँगै म एउटा ह्युम्यानिटीको पार्ट, इन्फर्मेसन दिने, सहयोग गर्ने कामहरू गरिरहेको हुन्छु। आशा छ सबैजनाले मेरो इन्टेन्सन बुझ्नुहुन्छ र मेरो पिस क्याम्पेनलाई सपोर्ट गर्नुहुनेछ। मेरो एसकेआर जोर्नी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गर्नुहुन्छ भने टिकटक आइडीलाई फलो गरिदिनुहोस्, मिस्टर पिस टिकटक आइडीलाई होइन, वर्ल्ड पिस क्याम्पेनर भनेर चाहिँ इन्स्टाग्राममा छ, त्यो पनि फलो गरिदिनुहोस्। अनि शिवकुमार राई फेसबुक आइडी चाहिँ फलो गर्दै तपाईँले म्यासेज गर्न सक्नुहुन्छ है त। हस् त, धन्यवाद सबैजनालाई, नमस्ते।